रूपमा यहाँ प्रस्तुत हुनुभएको छ। स्वाभाविक रूपमा अब सरकारको स्थायित्वका सन्दर्भमा सोच्नुपर्ने झन्झटको अन्त्य भएको छ। मुलुकले आशा गरेको छ, सम्पूर्ण नेपालीले आशा गरेका छन्। यहाँको नेतृत्वमा हामीले निर्वाचनका अवधिमा संयुक्त घोषणापत्रमा जे जस्ता प्रतिबद्धताहरू देशवासीका सामनेमा, जनताका सामनेमा, राष्ट्रका सामनेमा प्रस्तुत गर्यौं, ती चिजहरू कार्यान्वयन हुँदै साँच्ची नै सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ मुलुक गहकिलो ढङ्गले अगाडि बढ्नेछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। र यहाँले भन्नुभयो जस्तै यो जेट विमानका एउटा पाइलटका रूपमा यहाँहरू दुईटा अध्यक्ष हुनुहुन्छ हाम्रो पार्टीका आदरणीय अध्यक्षहरू, यहाँहरूको नेतृत्वमा हाम्रो पार्टी गतिशील ढङ्गले अगाडि बढ्नेछ। आम जनताको विश्वासलाई सङ्गठित गर्दै परिवर्तनको सम्भाग शक्तिको भूमिकामा पार्टी सशक्त ढङ्गले उपस्थित हुनेछ। यही अपेक्षा र विश्वास यहाँहरू सबैलाई व्यक्त गर्दै आदरणीय अध्यक्ष कमरेडहरूको आदेशानुसार यो एकीकरण घोषणा कार्यक्रम, नेपाल कम्युनिस्ट पार्टीको एकीकरण घोषणा कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।